A person's greatness is determined by their thoughts. मानिसको महानता उसको विचारले निर्धारण गर्छ। यो कुरा एलन मस्क, बिल गेट्स र जेफ बेजोस जस्ता सफल व्यक्तिहरूको जीवनबाट बारम्बार प्रमाणित भएको छ। नेपोलियन हिलले आफ्नो प्रसिद्ध पुस्तक थिङ्क एन्ड ग्रो रिचमा पनि भन्नुभएको छ, तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तर यदि यो सत्य हो भने किन धेरै मानिसहरू असफल हुन्छन्? के तिनीहरूले आफ्नो भविष्यको बारेमा सोच्दैनन्? के तिनीहरूले आफ्नो पोटेन्सियल देख्न सक्दैनन्? आजको यो कथाले यी प्रश्नहरूको उत्तर दिनेछ र तपाईलाई वास्तवमै तपाई बनाउनेछ। त्यसैले अन्त्यसम्म हामीसँग जोडिरहनुहोस्। एक समयको कुरा हो, एउटा पुरानो मन्दिरको प्रवेशद्वारमा एउटा माग्ने बस्थ्यो। हरेक दिन उसले मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूसँग भिक्षा मागेर गुजारा चलाउँथ्यो। त्यो मन्दिरको नजिकै एउटा सुन्दर फुलबारी थियो, जहाँ माग्ने फुलबारीको एउटा कुनामा बस्ने गर्थ्यो। एक दिन उसले भिख मागिरहेको बेला मन्दिरमा दर्शनको लागि आइपुगेको एक राम्रो लुगा लगाएको बिजनेसम्यानलाई देख्यो। उसको महँगो कपडा र कन्फिडेन्स देखेर माग्नेले सोच्यो, यो मान्छे अवश्य पनि धेरै धनी हुनुपर्छ। यदि मैले उसँग पैसा मागे भने उसले पक्कै पनि मलाई बढी रकम दिनेछ। यही आशाका साथ माग्ने बिजनेसम्यानको नजिक गयो र आफ्नो हात फैलायो। तर उसलाई पैसा दिनुको सट्टा बिजनेसम्यानले उसलाई हेरेर सोध्यो, के तिमी सधैँ अरूबाट मात्र लिन्छौ? के तिमीले कहिले कसैलाई केही दिएका छौ? माग्ने चकित भयो। उसले पहिला कहिले यस्तो प्रश्न सुनेको थिएन। अलमलमा परेर उसले जवाफ दियो, सर, म एउटा माग्ने हुँ। म भिक्षा मागेर बाँच्छु। मसँग कसैलाई दिनको लागि केही छैन। बिजनेसम्यान हल्का मुस्कुरायो र भन्यो, यदि तिमीलाई लाग्छ कि तिमीसँग दिनको लागि केही छैन भने तिमीलाई केही माग्ने अधिकार पनि छैन। म एक बिजनेसम्यान हुँ। म आदान प्रदानमा विश्वास गर्छु। यदि तिमी मलाई केही दिन सक्छौ भने म तिमीलाई त्यसको बदलामा केही दिन सक्छु। तर यदि तिमीसँग दिनको लागि केही छैन भने म पनि तिमीलाई केही दिन सक्दिन। यति भन्दै बिजनेसम्यान मन्दिरभित्र पस्यो। माग्ने त्यही स्तब्ध भएर उभिरह्यो। उसले बिजनेसम्यानका शब्दहरू बारम्बार आफ्नो दिमागमा दोहोऱ्याइरह्यो। पहिलो पटक माग्नेले महसुस गर्यो कि सायद यही कारणले मानिसहरूले उसलाई धेरै पैसा दिँदैनन्, किनकि उसले बदलामा तिनीहरूलाई केही दिँदैनथ्यो। त्यो रात ऊ गहिरो विचारमा जागरण बस्यो। ऊ जुन फुलबारीको कुनामा बस्थ्यो त्यहाँ थुप्रै सुगन्धित फुलहरू फक्रिएका थिए। बिजनेसम्यानका शब्दहरू उसको दिमागमा गुन्जिरहे, यदि तिमीले पाउन चाहन्छौ भने तिमीले पहिला दिनुपर्छ। 3 दिनपछि फुलबारीमा बसिरहेको बेला उसलाई अचानक एउटा आइडिया आयो। यदि मैले केवल लिनुको सट्टा बदलामा केही दिए भने के हुन्छ? मेरो छेउछाउमा यति धेरै फुलहरू छन्, यदि मैले मानिसहरूलाई एउटा फुल दिए भने के हुन्छ? दृढ भएर उसले बिस्तारै सबैभन्दा राम्रा केही फुलहरू टिप्यो र मन्दिरको प्रवेशद्वारमा फर्कियो। जब कसैले उसलाई एउटा सिक्का दिन्थ्यो, ऊ मुस्कुराउँथ्यो र त्यसको बदलामा उनीहरूलाई फुल दिन्थ्यो। सरप्राइजिङली मानिसहरूले खुसी साथ फुल स्वीकार गरे। कतिपयले त मुस्कुराउँदै उसलाई धन्यवाद पनि दिए। केही दिनपछि मन्दिरको प्रवेशद्वारमा फुल बाँडिरहेको बेला उसले फेरि बिजनेसम्यानलाई मन्दिरबाट बाहिर निस्केको देख्यो। उत्साहित भएर ऊ नजिक गयो र भन्यो, सर, आज मसँग तपाईलाई दिनको लागि केही छ। यदि तपाईले मलाई पैसा दिनुभयो भने म त्यसको सट्टा तपाईलाई मन्दिरमा चढाउनको लागि ताजा फुलहरू दिनेछु। बिजनेसम्यान मुस्कुरायो। उसलाई केही नगद दियो र पूजाको लागि फुलहरू लिँदै भन्यो, तिमीले साँचो अर्थमा आदान प्रदानको मूल्य बुझेछौ। अब तिमी केवल माग्ने मात्र होइनौ, तिमी एक व्यापारी बनिसकेका छौ। बिजनेसम्यानले मन्दिरको परिसर छोड्यो। माग्ने भने उसलाई हेरिरह्यो। बिजनेसम्यानका शब्दहरूले उसको दिमागमा एउटा नयाँ सोच जन्मायो। के म साँच्चै अब व्यापारी भए? उसले महसुस गर्यो, मैले अब सफलताको रहस्य थाहा पाए। म केवल माग्ने होइन, म एक व्यापारी हुँ। मानिसहरूले मलाई दयाले पैसा दिइरहेका छैनन्, उनीहरूले मैले दिएका फुलको सट्टा पैसा तिरिरहेका छन्। यसको मतलब मसँग एउटा व्यवसाय छ।
उत्साहित भएर उसले त्यो दिन एउटा साहसी निर्णय गर्यो। उसले त्यो मन्दिर र फुलबारीको कुना छोड्यो र फेरि कहिले माग्ने बनेर फर्किएन। फेरि 6 महिनापछि त्यही मन्दिरको प्रवेशद्वारमा दुई राम्रो लुगा लगाएका व्यक्तिहरू भेटिए। उनीहरूमध्ये एकले हात मिलाउनको लागि अगाडि बढायो, तर अर्को व्यक्तिले भने जिज्ञासु नजरले हेऱ्यो र सोध्यो, के म तपाईँलाई चिन्छु? हात अगाडि बढाउने व्यक्ति मुस्कुरायो र जवाफ दियो, हो, हामी यही मन्दिरको प्रवेशद्वारमा पहिल्यै दुई पटक भेटिसकेका छौँ। पहिलो व्यक्ति सम्झने प्रयास गर्दै झस्क्यो। त्यसपछि उसको आँखा आश्चर्यले ठुला भए र उसले भन्यो, तपाई माग्ने हो जसलाई मैले पैसा दिन अस्वीकार गरेको थिएँ र त्यसपछि मैले तपाईबाट पूजाको लागि फुलहरू पनि किनेको थिएँ। अर्को व्यक्ति हाँस्यो र भन्यो, हो, म त्यही माग्ने हुँ, तर आज म माग्ने होइन। म एउटा सफल फुलको व्यवसाय चलाउँछु र म अहिले मेरो नयाँ फुल पसल खोल्ने तयारीमा छु। बिजनेसम्यान चकित भयो र भन्यो, यो इन्क्रेडिबल छ, कसरी यो परिवर्तन भयो? फुल बेच्ने व्यक्ति मुस्कुरायो र भन्यो, तपाईँले मलाई जीवनको सबैभन्दा महान सत्यहरूमध्ये एउटा सत्य सिकाउनु भयो। हामीले तब पाउँछौँ जब हामी दिन्छौँ। त्यस दिन मैले महसुस गरेँ कि म वास्तवमा कहिले माग्ने थिइनँ। म त सुरुदेखि नै व्यापारी थिएँ। मैले केवल आफूलाई त्यसरी हेर्नुपर्ने थियो। त्यसपछि फेरि दुवैजनाले हात मिलाए र आआफ्नो भविष्यतर्फ अघि बढे। जीवन हामीले आफूलाई जसरी सोच्छौँ त्यस्तै बन्छ। यदि तपाईँ आफूलाई सानो सोच्नुहुन्छ भने तपाईँ सानै रहनुहुनेछ, तर यदि तपाईँले आफ्नो भित्री पोटेन्सियल चिन्नुभयो भने तपाईँले महानता हासिल गर्न सक्नुहुन्छ। अब तपाईँको हातमा छ सानो सोच्ने कि ठुलो, महान बन्ने कि सामान्य। आफूलाई सीमित नगर्नुहोस्, आफूलाई बलियो, सक्षम र सफल व्यक्तिको रूपमा हेर्नुहोस्, किनकि जब तपाईँको सोचाइ परिवर्तन हुन्छ तपाईँको भविष्य पनि परिवर्तन हुन्छ। एन्ड गाइज, यदि तपाईँलाई यो कथा मन परेको भए लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, subscribe and stay tuned for more stories.